राजनीति सम्भावनाको खेल हो। यसलाई अहिले सरकारमै जान इच्छुक छन् दलहरू र अहिलेका प्रधानमन्त्री ओलीजीले मधेस दलहरूलाई सरकारमा ल्याउन आफ्नो आवश्यकता ठानिराख्नु भएको छन्। त्यो मनसाय बुझिन्छ र अहिले स्थिति परिपक्व भइसकेको छैन।
तर त्यसले केही संकेत त गर्छ नि पक्कै भेट्न जानु भन्नुले।
तराई केन्द्रित दलहरूमा दुई खालको मनोविज्ञान छ। एउटा छ कि प्रदेश दुईमा मिलेर सरकार चलाउने संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले, र अहिले संविधान संशोधन नभएसम्म संघीय सरकारमा नजाने। अर्को बुझाइ के छ भने संघीय सरकारमा जाने, किनभने प्रदेश दुईलाई सुविधा तरिकाले सञ्चालन गर्नको लागि अहिले संघको सहयोग चाहिन्छ, समन्वय चाहिन्छ। त्यस अर्थमा संघसँग समन्वय भइराख्यो भने त्यो हुन्छ। संविधान संशोधनको सवाललाई कसरी गर्ने, त्यो फेस सेभिङको मुद्दाहरूको खोजी भइरहेको छ।
तर विगतमा हेर्दाखेरि चाहिँ संविधान संशोधनकै विषयमा खास गरी एमाले अध्यक्ष केपी ओली त्यति सकारात्मक देखिनुहुन्न थियो। त्यसको अर्थ अब संविधान संशोधनको जुन माग तराई केन्द्रित दलहरूको छ त्यो पूरा हुने चाहिँ कति देखिन्छ सम्भावना?
संविधान संशोधन त तत्कालै हुन गइराखेको छैन, तर कुनै न कुनै शब्दहरू प्रयोग गरेर एउटा प्रतिबद्धता हुन्छ। प्रधानमन्त्री ओलीजीलाई पनि तराई केन्द्रित दलहरूलाई सरकारमा लिँदाखेरि उहाँ आफ्नो जुन किसिमको व्यक्तित्व छवि बनाउँदै हुनुहुन्छ त्यो झन् बलियो र प्रभावकारी भएर आउँछ भन्ने लाग्छन्।
तर फेरि अस्ति प्रधानमन्त्री निवासमै बालुवाटारमा जाँदाखेरि उपेन्द्र यादव मात्रै जानुभएछ, यता राजपा नेपालको कोही छैनन् भनेको यता सरकारमा आउन पनि संघीय समाजवादी फोरम मात्रै आउने सम्भावना देखिएको हो यदि आयो भने।
उपेन्द्रजीको अहिलेका प्रधानमन्त्री ओलीजी, प्रचण्डजीहरूसँग, वाम गठबन्धनका नेतृत्वहरूसँग अलिक पहिलादेखि पनि हिमचिम रहेको छ। त्यसले पनि बढी फोरम जान्छ भन्ने बाहिर एउटा एक प्रकारको प्रचार भयो, तर गाईगुई भन्ने कुरा दुईटैतिर छ।
त्यसरी सरकारमा आउँदा चाहिँ तिनीहरू सँगै आउलान् कि आयो भने छुटिएर आउलान्?
हुन सक्छ छुटिएर पनि जान सक्छ। प्रदेशमा संयुक्त रूपमा सरकार चलाउने, सङ्घमा कुनै एउटै दल पनि जान सक्छ, त्यसको सम्भावना पनि त्यत्तिकै छ।
भनेको अहिलेको शर्त अब तराई केन्द्रित दलहरूले चाहिँ के यही संविधान संशोधनकै माग एजेन्डालाई लिएर त्यो शर्तमा जान्छन् कि के त?
संविधान संशोधनका सवालमा कुनै न कुनै प्रकारको फेस सेभिङका प्रतिबद्धता नभएसम्म जान त गाह्रो छ।
त्यो प्रतिबद्धता केपी ओलीले कसरी त्यो प्रतिबद्धता जनाउन सक्नुहोला?
प्रधानमन्त्री ओलीजीले पनि भनिराख्नु भएको छ, म संविधान संशोधनको विरोधी होइन, तर कसरी गर्ने के गर्ने भन्ने सवालमा खोजी हुँदैछन्। मलाई लाग्छ तराई केन्द्रित दलहरूले उठाएका सबै पक्षहरूमा चाहिँ ओलीजी दिन तयार हुन सक्नुहुन्नन्, तर त्यसका केही बाटाहरू खोजिनुहुन्छ। जसरी अहिले एउटा एग्रिमेन्ट हुन सक्छ, दलले एउटा टाइम दिन सक्छ, यो टाइमभित्रमा हामी चाहिँ संविधान संशोधनका लागि प्रयत्न गर्छौँ, यसका लागि वातावरण बनाउँछौँ, त्यस्तै केही खोजी हुन सक्छ। तर पनि जुन भूमि सतहमा जुन दबाव छ त्यो दबावलाई ठाडै इन्कार गरेर जान गाह्रो पनि छ।
भनेको सम्भावना बढी चाहिँ सरकारमा आउने नै छ त्यसो हो भने।
दुईटैतिर सरकारमा जाउँ जाउँ आउँ आउँ भन्ने त्यो छ, माइन्ड पग्लिन थालेको छ।
उनी थिए तराई मामिलाका जानकार चन्द्रकिशोर। अब यो।